त्यहाँ
सब हेरेँ मैले,
यति
हजुरको छोरासँगै
सबैलाई हेरेँ।
भाग्नेलाई, यति राम्रोलाई राम्रो
5जना चाहिँ अन्य
मलाई
ठाउँमा राख्नुपर्ने, बिमारीलाई बिमारी ठाउँमा
युवाको पनि चाहिँ ज्यान गएको छ।
तिनजनालाई मैले हेरेँ, पाँचजनालाई हेरेँ, तिनजनालाई हेरेँ मैले।
राख्नुपर्ने हो कि होइन? तिनीहरूले बिमारीलाई किन छोड्यो त त्यसरी? बिमारीलाई अल्पत्र किन राखिदियो त त्यसले?
उसको हातमा सुई पनि राखेको थियो। ऊ बिमारी थियो भनेर सबैभन्दा सानो तेको सबैभन्दा सानो थियो, सबैभन्दा केयर गरेर मलाई लाग्थ्यो।
अस्ति के भनेको थियो, म पहिलो दिन गएको दिन तपाईँको छोरो सबैभन्दा सानो छ, सबैभन्दा केयर तपाईँको छोरालाई गरेको छु भन्ने, अहिले मेरो छोरालाई दुई ठाउँमा गोली हानेर ठाउँको ठाउँ किन राखिदियो त त्यसले?
अहिले उसलाई गोली किन हान्यो? उठ्न सकेन, त्यही भएर गोली हान्यो।
पनि हिजो राति नौबस्ता बाल सुधार गृहमा चाहिँ झडप भयो भन्ने कुराहरू आएको छ। झडप भयो भन्ने कुराहरू आए तापनि त्यहाँ चाहिँ प्रहरीले गोली चलाइसकेभन्दा पश्चात 5 जनाको चाहिँ ज्यान गएको अवस्था छ। हामी जसको ज्यान गयो त्यसको बारेमा चाहिँ जानकारी गराउँदैछौँ। दैलेखका भूपेन्द्र खत्री, त्यसै गरिकन नेपालगञ्जका समीर थापा, कैलालीका जगत देउबा र अछामका उमेश विष्ट र दाङका दिनेश राणा मगरको चाहिँ ज्यान गएको छ। उनीहरू चाहिँ बाल सुधार गृहमा चाहिँ केही वर्ष यता कैद चाहिँ सजायमा चाहिँ उनीहरू चाहिँ थिए भने अहिले घर परिवार र पीडित आफन्तहरू चाहिँ भेरी अस्पतालमा आइपुग्नु भएको छ। हामीले शवको हेर्दा चाहिँ शवको केही व्यक्तिलाई चाहिँ गोली लागेको दृश्य पनि देखिन्छ भने चाहिँ केही व्यक्तिहरूलाई चाहिँ अहिले एकदमै शरीरका विभिन्न ठाउँमा चाहिँ चोटपटक लागेको भने एकजना व्यक्तिको घाँटीमा चाहिँ घाँटी रेटिएको अवस्थामा चाहिँ उनीहरूको चाहिँ शवको अवस्था छ र एकजना कैलालीबाट आउनु भएको छ जसको जगत देउबाको आमा हुनुहुन्छ। बिचरा निकै दुखित हुनुहुन्छ। अहिले आफ्नो छोरालाई 3 दिन अगाडि मात्रै औषधि उपचार र कपडा खर्चका लागि चाहिँ पैसा बुझाउनु भएको थियो। छोरा बिमारी थिए तर चाहिँ तिनै व्यक्तिको पनि चाहिँ ज्यान गइसके भन्दा पश्चात अहिले आमाको बिलोमा चाहिँ धरधरी रोइरहनु भएको छ। खासमा हजुरको छोराको कति वर्षको हुनुहुन्थ्यो?
भर्खर 18 पुगेर 19मा लाग्यो। मेरो छोरो हिँड्नै सक्दैन थियो, दुईवटा हातमा झुन्ड्याएर दुईवटा पुलिस लागेर दुईवटा हामी लागेर हामीले ल्याएर म मेरो छोराको जिम्मा लिन्छु, हस्पिटलमा भर्ना गर्छु भन्दाखेरि हामी छु जिम्मा तपाईँको छोराको, तपाईँ जानु भनेर भनिसकेपछि हिजो साँझ हिजो बिहान मैले फोन गरिसकेपछि यहाँ आन्दोलन छ, हामी हस्पिटल लिन सक्दैनौँ, हामी आफै जान्छु भनेर भनिसकेपछि हामी चुपको लाग्यौँ। बिहान अरूले फोन गरेर गोली लाग्यो भनेर हामी आयौँ। पछि 10 बजीतिर त्यसले फोन गरेर जानु तपाईँ भेरीमा तुरन्त जानु भनेर भनिसकेपछि म केमा जाने भनिसकेपछि जसरी जान्छु जाने भए जानु, नत्र केही नै भनेर मलाई फोन गरेर बोलायो।
छोरा भेट्नुभयो, अहिले हेर्नुभयो, सब हेर्नुभयो।
सब त हेर मेरो छोराको नहिँड्न सक्ने मेरो छोरो खुट्टामा गोली किन हानिदियो? दुई ठाउँमा मेरो छोराको गोली हानेको छ।
जस्तो छोरासँग अन्तिमचोटि कहिले कुराकानी भयो तपाईँको?
अस्ति 10 बिघामा उपचार गरेर रिपोर्ट आएको छैन,
हिजो साँझ पनि मैले कुरा गरेँ, बाबु यस्तो आन्दोलन भइरहेको छ, तिमी बाहिर नजानु, हिँड्न सक्दैनौ भन्दाखेरि अँ मम्मी म कहीँ जान्नु भनेर भनिरहेको छ मेरो छोराले।
भित्रै सुतिरहेको छु।
भित्र सुतिरहेको अवस्था,
सुतिरहेको अवस्था दुई मान्छे नभएर उठ्नै सक्दैन।
ताके ताके गोली हानेका छन् भन्ने मलाई वहीँबाट भनिरहेका छन् मान्छेले।
दर्शक, हिजो साँझको घटनामा 5 जनाको चाहिँ मृत्यु भएको छ भने 2 जना घाइते भएका थिए। 2 जना घाइतेसँग हामीले चाहिँ अस्पतालमा उपचार भइरहेकै ठाउँमा चाहिँ कुराकानी गर्दा केही झडप भइसकेभन्दा सशस्त्र प्रहरी र नेपाल प्रहरीले चाहिँ गोली चलाएर चाहिँ कारागार जुन सुधार केन्द्रभित्र नै मारेको भन्ने कुराहरू चाहिँ उनीहरूले खुलाएका छन्। तर प्रहरीका अनुसार सुधार केन्द्रबाट झन्डै 76 जना भागेको र भाग्ने क्रममा प्रहरीको कारबाहीमा चाहिँ गोली हाली चाहिँ उनीहरूको हत्या गरेको चाहिँ सूचना प्राप्त भएको छ।
खुट्टा नभए मान्छे भागेको कसरी?
हामी अहिले चाहिँ भेरीबाट तपाईँहरूलाई चाहिँ यो जानकारी गराउँदैछौँ।
यो खुट्टा नभए मान्छे भागेको कसरी?
अहिले थुप्रै आफन्तहरू चाहिँ चिन्तामा हुनुहुन्छ, आक्रोशमा आउनुभएको छ भने चाहिँ अहिले भेरी अस्पतालमा घटना मुचुल्का उठाउन आएको प्रहरी समेत यहाँबाट चाहिँ भागेर गएको अवस्था छ।
खुट्टा नभए मान्छे भागेको कसरी? खुट्टा नभए मान्छे म बुवा हुँ।
तपाईँ उहाँको बुवा पर्नुहुन्छ होइन?
हजुर,
खुट्टा नभए मान्छेले अस्ति म दुईजना पल्लो एक हलदार एक असहाय आयो हो,
तपाईँको छोराको चाहिँ दुईटा खुट्टा चाहिँ चल्दैन थियो, उठाउनु पर्थ्यो होइन?
चल्दैन थियो, गोली मैले खुट्टामै हानेको छ,
हातमा सुई राखेको थियो, हातमा सुई राखेको थियो, टाइपै भनिराखेको थियो। फेरि
हातमा गोली राखेको त्यो सुई राख्यो भने कहाँ गयो अहिले? रातोभरि कहाँ गयो?
यति तिनीहरूले
अहिले छैन।
हेर्नुभयो त्यहाँ के छ?
छानपिन गर्ने भने त
त्यहाँ
सब हेरेँ मैले,
यति
हजुरको छोरासँगै
सबैलाई हेरेँ।
भाग्नेलाई, यति राम्रोलाई राम्रो
5जना चाहिँ अन्य
मलाई
ठाउँमा राख्नुपर्ने, बिमारीलाई बिमारी ठाउँमा
युवाको पनि चाहिँ ज्यान गएको छ।
तिनजनालाई मैले हेरेँ, पाँचजनालाई हेरेँ, तिनजनालाई हेरेँ मैले।
राख्नुपर्ने हो कि होइन? तिनीहरूले बिमारीलाई किन छोड्यो त त्यसरी? बिमारीलाई अल्पत्र किन राखिदियो त त्यसले?
उसको हातमा सुई पनि राखेको थियो, ऊ बिमारी थियो भनेर सबैभन्दा सानो तेको सबैभन्दा सानो थियो, सबैभन्दा केयर गरेर मलाई लाग्थ्यो।
अस्ति के भनेको थियो, म पहिलो दिन गएको दिन तपाईँको छोरो सबैभन्दा सानो छ, सबैभन्दा केयर तपाईँको छोरालाई गरेको छु भन्ने, अहिले मेरो छोरालाई दुई ठाउँमा गोली हानेर ठाउँको ठाउँ किन राखिदियो त त्यसले?
अहिले उसलाई गोली किन हान्यो? उठ्न सकेन, त्यही भएर गोली हान्यो।